दर्शकवृन्द, भारत–पाकिस्तानबीच तनाव बढ्दो छ। कश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणपछि पाकिस्तानसँग भारत रुष्ट छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी हुन् वा गृहमन्त्री अमित शाह, भारतीय नेतृत्वले आतंकवादी आक्रमणको बदला लिने बताइरहेको छ। उता पाकिस्तान पनि भारतीय नेतृत्वले दिइरहेको धम्कीलाई गम्भीरताका साथ लिइरहेको छ। भारतबाट आफूमाथि आक्रमण भए उपयुक्त र कडा जवाफ दिन सक्ने सामर्थ्य आफूसँग रहेको पाकिस्तानको दाबी छ। भारत र पाकिस्तान दुवैले एक अर्कोलाई धम्क्याइरहे पनि युद्ध भइसकेको छैन, तर दुवै देश आफू अनुकूलको भाष्य निर्माणमा भने लागिरहेका छन्। भारत–पाकिस्तानबीच भाष्य वार। भारतमा नरेन्द्र मोदी नेतृत्वको सरकार मिडिया कन्टेन्टमा प्रतिबन्धदेखि कूटनीतिक सन्देश मार्फत घरेलु एवं अन्तर्राष्ट्रिय क्षेत्रमा आफू अनुकूलको भाष्य निर्माणमा प्रयासरत छ। भारतीय भाष्य प्रतिकूलका सामग्रीको प्रतिवादमा भारत निकै चनाखो देखिन्छ। राष्ट्रिय एकता र सुरक्षालाई केन्द्रमा राखेर उनीहरू अघि बढिरहेका छन्। पहलगाममा भएको आतंकवादी आक्रमणपछि भारत थप आक्रामक रूपमा अघि बढेको छ। त्यस्तै भारतले पाकिस्तानका 16 युट्युब च्यानलमाथि प्रतिबन्ध नै लगायो, जसमा पाकिस्तानका डन न्युज, जियो न्युज लगायत पनि छन्। भारतले रक्षा कारवाहीको सन्दर्भमा पनि सरकारी ब्रिफिङमा मात्र भर पर्न मिडियालाई आग्रह गरिरहेको छ। आफ्नो राष्ट्रिय एकताको सुरक्षाका लागि यी कदम आवश्यक रहेको भारत बताउँछ। त्यसो त पाकिस्तानले पनि आफू अनुकूलको भाष्य निर्माणमा भरपूर प्रयास गरिरहेको छ। पाकिस्तानी आर्मी, पाकिस्तानको विदेश मन्त्रालय र पाकिस्तानी मिडिया भारत निर्मित भाष्यको प्रतिरोधमा लागिरहेका छन्। पहलगाम आतंकवादी आक्रमणसँगै बढेको तनावका बीच पाकिस्तानले वायु रक्षा प्रणाली परिचालित गर्यो र उसले लाइन अफ एक्चुअल कन्ट्रोल नजिक आफ्नो सेना पनि परिचालित गर्यो। पाकिस्तानमा भारतीय सेनाका फाइटर पाइलट अभिनन्दनको चर्चा पनि यस बीचमा व्यापक बन्यो। भारत र पाकिस्तान बीच सन् 2019मा भएको डग फाइटमा पाकिस्तानले भारतीय सेनाको मिग-21 खसालेको थियो। त्यससँगै पाकिस्तानी सेनाले पाइलट अभिनन्दनलाई बन्दी बनायो र त्यसै क्रममा पाकिस्तानी सेनाले अभिनन्दनलाई चिया दिँदै चिया कस्तो छ भनेर सोधेको र चिया राम्रो रहेको उनको प्रतिक्रियालाई यतिबेला पाकिस्तानले आफ्नो सैन्य तागत र भारतीय सैन्य शक्तिको आत्मबल कमजोर पार्न प्रयोग गरिरहेको छ। यसको प्रयोग यसपटक पनि पाकिस्तानले व्यापक गरिरहेको छ। तनावकै बीच पाकिस्तान र भारत दुवैले आफू अनुकूलको भाष्य निर्माणका लागि अन्तर्राष्ट्रिय मिडियामा अन्तर्वार्ता पनि दिए र पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले स्काई न्युजलाई दिएको अन्तर्वार्ता चर्चाको विषय बन्यो, जहाँ आतंकवादी संगठनलाई पाकिस्तानले गर्ने गरेको सहयोगको विगतबारे प्रश्न सोधियो, जसमा विगतमा पश्चिमा शक्तिकै लागि पाकिस्तानले उक्त कार्य गरेको उनले स्वीकार गरे।
The big powers to blame Pakistan for whatever is happening in this region. When we were fighting the war on their side in way back in the 80s against Soviet Union, all these terrorists of today, they were wining and dining in Washington. And then came the 9/11 attacks. Again, the same situation was repeated. I think our governments then made a mistake.
When you say you made a mistake, do you mean in backing and supporting terrorist organizations and using them as proxies?
No, no, they were being used as proxy by United States also. They were actually these Talibans, or before that, the people who visited Washington, and they were very treated like VIPs in those days. They're all mixed up. They're not multiple organizations. They're just one single organization, religiously organized, and with different faces, different leadership. At times they work together. At times they fight with each other.
पछि उनको यही वाक्य भारतले संयुक्त राष्ट्रसङ्घमा पनि उठायो।
The whole world has heard Pakistan's Defense Minister Khwaja Asif admitting and confessing Pakistan's history of supporting, training and funding terrorist organizations in a recent television interview. This open confession surprises no one and exposes Pakistan as a rogue state fueling global terrorism and destabilizing the region. The world can no longer turn a blind eye. I have nothing further to add. Thank you.
यसरी भारत र पाकिस्तान अहिले एक अर्का विरुद्ध वाकयुद्धमा छन् र आफू अनुकूलको भाष्य निर्माणमा लागिरहेका छन्। भारतीय र पाकिस्तानी मिडिया मात्र होइन, राजनैतिक नेतृत्व र नीति निर्मातादेखि सेना पनि अहिले प्रतिशोधपूर्ण भावनाबाट अघि बढिरहेका छन्। उता पाकिस्तानमा पनि राजनैतिक नेतृत्वले भारत विरुद्ध उत्तेजक भाषण गरिरहेका छन्। जब भारतले आफूलाई सिन्धु जल सन्धिबाट अलग गर्यो, पाकिस्तानका पूर्व विदेश मन्त्री बिलावल भुट्टोले भारतले नदीको पानी रोके भारतीय रगत बग्ने चेतावनी दिए। भारत र पाकिस्तान बीचको तनाव अहिलेसम्म वाक युद्धमै सीमित छ, तर कुनै पनि बेला उक्त वाक युद्ध वास्तविक युद्धमा बदलिने जोखिम भने उच्च छ। भारत र पाकिस्तान दुवै आणविक हतियार युक्त देश हुन्। भारत पाकिस्तान भिड्दा हुने विध्वंसकै जोखिमले विश्वका शक्ति राष्ट्रदेखि संयुक्त राष्ट्रसङ्घसम्मले संयमता अपनाउन दुवैलाई आग्रह गरिरहेका छन्। तर दुवै राष्ट्र एकले अर्कोलाई एक्लाउन प्रयासरत छन्। यसैबीच भारतीय जनता पार्टीका विदेश विभाग इन्चार्ज डाक्टर विजय चौथाईवाले नेपाल आए। उनी नेपालमा शीर्ष नेतालाई भेटी फर्किसकेका छन्। नेपालको साथ खोज्दै भारत। भारत यति बेला आतंकवाद विरुद्धको लडाईँमा छ र ऊ अन्तर्राष्ट्रिय समर्थनको खोजीमा छ। यसै क्रममा भारतका विदेश विभाग इन्चार्ज डाक्टर विजय चौथाईवाले नेपाल आए। उनले नेपालमा सबैभन्दा पहिले गृहमन्त्री रमेश लेखकलाई भेटे। नेपालका गृहमन्त्री रमेश लेखक र भाजपा विदेश विभाग इन्चार्ज डाक्टर विजय चौथाईवाले बीच पहलगाममा भएको आक्रमणको विषयमा संवाद भयो। त्यस संवादमा गृहमन्त्री लेखकले भारतीय नेता चौथाईवालेलाई आतंकवाद विरुद्धको भारतीय लडाईँमा नेपाल भारतको पक्षमा रहेको बताएको गृहमन्त्री लेखकलाई उद्धृत गर्दै चौथाईवालेले ट्वीट गरेका छन्। त्यसपछि उनले कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आर्जु राणालाई भेटे। देउवा र राणासँगको भेटमा आपसी हितका विषयमा संवाद भएको बताइएको छ। भाजपाका नेता डाक्टर विजय चौथाईवालेले नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल, माओवादी केन्द्रका नेता जनार्दन शर्मा, कंग्रेस नेता शेखर कोइराला, उदय शमशेर राणा, गगन थापा र कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतसँग पनि भेट गरे। उनले प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि भेट गरेका छन्। प्रधानमन्त्री ओलीसँगको भेटमा आपसी हितका विभिन्न विषयमा संवाद भएको बताउँदै प्रधानमन्त्री ओलीले पहलगाममा भएको आतंकवादी आक्रमणको सम्बन्धमा दुःख व्यक्त गरेको उनले लेखेका छन्। उनले यस बीचमा मधेस केन्द्रित दलका नेताहरूसँग पनि भेटवार्ता गरेका छन्। उनले लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, जनमत पार्टीका अध्यक्ष सीके रावतसँग भेटवार्ता गरे। साथै उनले माओवादी केन्द्रका अध्यक्ष एवं प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डसँग पनि भेटवार्ता गरेका छन्। प्रचण्डसँग पहलगाम आक्रमण पछिको क्षेत्रीय अवस्थाको विषयमा विस्तृतमा छलफल भएको बताइएको छ। प्रचण्डले भारत नेपाल बीचको निकट सम्बन्धमा जोड दिएको चौथाईवालेले आफ्नो ट्वीटमा लेखेका छन्। त्यस्तै चौथाईवालेले संसदको चौथो ठूलो दल रासोपाका नेतासँग पनि भेटघाट गरेका छन्। डीपी अर्याल र स्वर्णिम वाग्लेसँगको भेटमा द्विपक्षीय राजनैतिक सम्बन्धका विषयमा संवाद भएको रासोपा नेता मनिष झाले उल्लेख गरेका छन्। साथै किट कलेज घटना र पहलगाम घटनाको विषयमा पनि संवाद भएको बताइएको छ। नेपाल यस्तो देश हो जसले भारत र भारतीय सुरक्षाका लागि आफ्ना नागरिकको रगत बगाएको छ। अहिले पनि भारतीय सेनामा नेपाली नागरिक छन् र उनीहरू भारतीय सुरक्षाका लागि खटिएका छन्। यो तथ्य स्वयं भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि स्वीकार गर्छन्।
यानी इतना अटूट नाता है हमारा। और इतना ही नहीं, हिंदुस्तान ने वो कोई लड़ाई जीती नहीं है जिस जीत के साथ किसी नेपाली का रक्त न बहा हो, किसी नेपाली ने शहादत न मोली हो। भारत के स्वाभिमान के लिए, भारत की रक्षा के लिए नेपाल का बहादुर मरने मटने के लिए कभी पीछे नहीं रहा। भारत के लिए जीने मरने वाले उन बहादुर नेपालियों को मैं आज नमन करना चाहता हूं। भारत की सेना के फील्ड मार्शल एक बहुत बढ़िया बात बताते थे। वो कहते थे कि कोई सेना का जवान ये कहे कि मैं मृत्यु से डरता नहीं हूं, तो मान लेना या तो वो झूठ बोल रहा है या तो वो गुरखा है। अगर गुरखा कहता है कि मैं मौत से नहीं डरता हूं, मतलब सच्चाई है। ये बात फील्ड मार्शल मानेकशॉ ने कही थी। ऐसी ये वीरों की भूमि है।
नेपालले निरन्तर भारतको दुःखमा समभाव अनि सहयोग गरे पनि नेपाली चासो सम्बोधनमा भारत भने उदासीन हुने गरेको गुनासो नेपाली पक्षको छ। भाजपाका विदेश विभाग इन्चार्जले 3 दिनमा नेपालका प्रमुख दलका शीर्ष नेतादेखि प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री अनि प्रमुख मन्त्रीहरूलाई भेटी आफ्नो कुरा राखे। तर के नेपालबाट हाम्रो परराष्ट्र मन्त्री वा सत्तारूढ दलकै विदेश विभाग प्रमुखले के भारतीय नेतृत्वसम्म पुर्याउन चाहेका कुरा यति समयावधिमा यो स्तरमै भेटघाट गरी पुर्याउन सम्भव होला? विगतको अभ्यास हेर्दा जवाफ निराशाजनक आउँछ। नेपालले भारतसँग अहिले पनि विगतमा भएका असमान सन्धि सम्झौताको पुनरावलोकनका लागि आवाज उठाउँदै आएको छ। उता भारतीय पक्षबाट मिचिएको भूमि फिर्ताका लागि संवाद गर्न नेपाल प्रयासरत छ, तर भारत नेपाली पक्षको कुरा सुन्नसम्म पनि तयार देखिँदैन। आफ्नो कुरा राख्ने र समर्थनको आशा पनि राख्ने भारतीय पक्षले नेपाली पक्षको आवाज अनि जायज माग सम्बोधन गर्नु आवश्यक छ। भारतीय सुरक्षाका लागि आफ्ना नागरिकको रगत नै बगाइरहेको देश नेपालसँग भारतले समान स्तरको व्यवहार गर्नु नेपाल भारत सम्बन्धलाई थप सुमधुर बनाउन महत्त्वपूर्ण हुनेछ। अप्रिल 22मा भारतको पहलगाममा भएको आतंकवादी आक्रमणमा 26 जना मारिए। उक्त आतंककारी आक्रमणका लागि भारतले पाकिस्तानलाई जिम्मेवार ठानेको छ, तर पाकिस्तानले भने आफ्नो देश पनि आतंकवादबाट पीडित रहेको भन्दै भारतीय आरोप अस्वीकार गरिरहेको छ। उसले घटनाको निष्पक्ष छानबिनका लागि माग गरे पनि भारतीय मिडिया प्रतिशोधका लागि पाकिस्तानमाथि आक्रमणको वकालत गरिरहेका छन्। सरकारलाई पाकिस्तानमाथि आक्रमण गर्न दबाब दिइरहेका छन्। पहलगाममा भएको आतंककारी आक्रमणसँगै भारत यतिबेला स्तब्ध छ, जसरी हुन्छ ऊ बदलाको खोजीमा छ। भारतीय नागरिकमा पनि आतंककारीप्रति आक्रोश छ। यसैबीच मंगलबार राति पाकिस्तानका सूचना तथा प्रसारण मन्त्रीले भारतले पाकिस्तानमाथि सैन्य आक्रमणको योजना बनाइरहेको बताएका थिए। उनले त्यति बेला अर्को 24 देखि 36 घण्टाभित्रै पहलगाम घटनामा संलग्न रहेको आरोप लगाउँदै सैन्य आक्रमण हुन सक्ने भरपर्दो सूचना आफूसँग रहेको बताएको थियो। सत्य अन्वेषणका लागि एक विश्वसनीय, पारदर्शी र स्वतन्त्र अनुसन्धान गर्न निष्पक्ष आयोग गठनको पक्षमा पनि पाकिस्तानले आफ्नो भनाई राखिरहेको छ। उसले भारतले तर्कको नभई टकरावको बाटो रोजेको पनि बताइरहेको छ, जसले यस क्षेत्रकै लागि विनाशकारी परिणाम ल्याउन सक्ने उसले आकलन गरिरहेको छ। यसअघि सन् 2019मा भएको पुलवामा बम विस्फोटमा 40 जना भारतीय अर्धसैनिकको मृत्यु भएको थियो। त्यसको बदलामा भारतले बालाकोटमा एयर स्ट्राइक गरेको थियो। त्यस्तै 2016मा 19 जना भारतीय सेनाको ज्यान जाने गरी आक्रमण भएको थियो। त्यसपछि भारतले सर्जिकल स्ट्राइक गरेको थियो, जसमा आतंकवादीलाई मारेको भारतको दाबी थियो। विश्व समुदायले यति बेला दुवै राष्ट्रलाई तनाव कम गर्न आग्रह गरिरहेका छन् र तनाव नबढाउन उनीहरूको आग्रह रहिरहेको छ। तर भारतले के गर्छ त्यो भने निकै चासोका साथ हेरिएको छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।